नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि छापावाला सुनको प्रतितोला मूल्य 75,500 तोकेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 75,200 तोकिएको छ भने चाँदीको प्रति तोला 900 रुपैयाँ पुगेको छ। गत शुक्रबार 74,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार 1000 रुपैयाँले बढेको हो। यस्तै तेजाबी सुनको मूल्य पनि 74,000मा 200बाट 1000 रुपैयाँले नै बढेर 75,200 रुपैयाँ पुगेको छ। शुक्रबार र आइतबार चाँदीको मूल्य भने खासै फरक परेको छैन। गत शुक्रबार अमेरिकी सेनाको हवाई आक्रमणमा परेर जनरल कासिम सोलोमानी मरेका थिए। बगदाद अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार बिहानै भएको आक्रमणबाट फोर्सका प्रमुख मारिएपछि अमेरिका र इरानबीच तनाव चुलिएको छ। दुई देशबीच युद्ध हुने आशंकाले विश्व बजारमा सुनको जोहो गर्न सुन किन्दारहरू बढेकाले सुन चाँदीको मूल्यमा असर परेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। ठुलो मुलुकसँग युद्ध भइहाल्यो भने हुन सक्ने ठुलो क्षतिबाट बच्न सेयर र नगद पैसाभन्दा सुन बढी किफायती हुने भएकाले विश्व बजारमा सुन किन्ने बढ्ने भएको महासंघले बताएको छ। युद्धको भयावह अवस्थामा बिक्री हुन सक्ने वस्तु भनेको सुन हो। इकोनोमिक्स टाइम्सका अनुसार अमेरिकामा सुनको मूल्य पछिल्लो 4 महिनामा यताकै उच्च बिन्दुमा पुगेको छ। यस्तै ब्लुमबर्गले मध्यपूर्वको तनावका कारण विश्व बजारमा सुनको मूल्य 6 वर्ष यताकै सबैभन्दा उच्च बिन्दुमा पुगेको उल्लेख गरेको छ।